लेखिदिनुपर्छ कि है।
सम्पूर्णमा नमस्कार। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ भन्ने मूल नाराका साथ आजमिति 2000 साल जेठ 11 गते स्थापना भएको यस तमु प्ये ल्हु सघ केन्द्रीय महिला समितिको आज 24औं वार्षिक साधारण सभा गर्न चाहन्छु। म अब हाम्रो कार्यक्रमको आकर्षणको केन्द्रबिन्दुको रूपमा आसन ग्रहण गरिदिनु हुनका निमित्त यस तमु प्ये ल्हु संयोजक आदरणीय श्री पुष्पा तेल्ले तमुज्यूलाई पनि आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन र उहाँले पनि माला लगाएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजक आदरणीय श्री हितकाजी टु तमुज्यूलाई
काठमाडौँ लोजा।
सँगै आसन ग्रहणलाई नै अगाडि बढाउँदैछौँ। तमु प्ये ल्हु सघ केन्द्रीय हार्दिक अनुरोध गर्न चाहन्छु। पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। प्रहलाद तमु पहिली समितिका अध्यक्ष श्री देवबहादुर टु तमुज्यूलाई पनि विशेष अतिथिको पूर्व कोषाध्यक्ष श्री बलबहादुर टु तमुज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध। आसन ग्रहण श्री क्षेत्रबहादुर थुन्से तमुज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ र ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र तमु प्ये ल्हु सघ केन्द्रका तमु प्ये एकाजङ प्ले तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हाम्रो विदेश विभागको प्रमुख पनि हुनुहुन्छ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तमु प्ये ल्हु श्री मनबहादुर क्रोम्से तमु गरी तमु प्ये ल्हु सघ प्रवास शाखा हङकङ हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी तमु प्ये ल्हु सघ प्रवास शाखा हङकङ सल्लाहकार तथा केन्द्रीय युवा समितिका संस्थापक अध्यक्ष श्री इन्द्र तेल्ले तमुज्यूलाई पनि आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त। त्यसै गरी तमु प्ये ल्हु सघ युके का अध्यक्ष गर्न चाहन्छौँ। त्यसै गरी श्री मोहनलाल सर अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी रेडियो गोर्खालीका स्टेसन म्यानेजर डिसी खिमा तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। बिचमा हामी आसन ग्रहणलाई यथावत राखिदिन्छौँ। बिचबिचमा कसै कसै हार्दिक अनुरोध कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक छ, एकदम राम्रो। सम्पूर्णलाई ताली बजाएर आजको कार्यक्रमलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
पहिचानहरू चाहिँ मिलेर आउँछ, तर त्यो भित्र के छ, हामीले मिल्छ भन्नेको कुरा हामीले गर्ने प्रकृतिलाई पूजा गर्ने कुराहरू, हाम्रो आदिम सभ्यतालाई मान्ने कुराहरू मिल्छ, तर भाषा त मिल्दैन। फेरि भाषा हामी भिन्न छ। त्यस कारणले गर्दा तपाईँ अरूभन्दा भिन्न जाति किन हो र तपाईँ को हो भन्ने कुरा तपाईँको पहिचानले निर्धारण गर्ने भएको कारणले गर्दा र पहिचानको मुख्य आधार चाहिँ यही पोबा तमुक्युई गो छतैले यो तमुकी बोल्तुम है। अब त्यहाँ नै बारम्बार सेसोबेरी या मोङ्ग पोमु सर पोमर चाहिँ मलाई तातो विषय यो कार्यक्रम लदिसी मु, तर एकदमै दुःख लगाइदिबा ता चाहिँ यो जो कमिङ जेनेरेसन जुन यो नयाँ पुस्ता चाहिँ आरे तो योला तिर तिनी पनि योला नाता नातिनी मोबाइल चिसी टिरिसी मु होला, योला छचमीमा मोबाइल टिसी टिकटक र बिजी मु होला, तर यो छैली कार्यक्रममा चाहिँ किसी आँखा चु चाहिँ यही दे विचार लल परिदिबा तागो कृता चाहिँ छैली तै। अर्को ता चाहिँ गुरुङहरूमा महिलाहरू नेतृत्वमा हुन्छन्, महिलाहरू केही स्वतन्त्र छन्, गुरुङहरूमा मातृसत्ता थियो, हामीमा पितृसत्ता कसरी आयो भन्ने कुरा आउँछ। आज यो संयोगले पनि मलाई अस्ति म चितवनबाट फर्किँदै गर्दा पुष्पा दिदीले भन्नुभएको थियो फोनमा, बहिनी यसपटक त अलिकति केही भनाइ पनि राख्नुपर्नेछ। अनि यो चाहिँ दे तमु जो महिला समितिको कार्यक्रम चाहिँ महिला वक्ता हामी धेरै राखेर केही कुराहरू सुन्दैछौँ भन्नुभएको थियो। आज संयोगले यो मञ्चमा पनि अलिकति 2 = 3 जस्तो गरेर 6 भएर 2 पुरुष 4 महिला है। र मैले के भनेको नि, हामी तमुहरूमा र आदिवासी जनजातिहरूको चाहिँ पहिल्यैदेखि चाहिँ महिलाहरू केही नेतृत्व।
भूमिकामा हो, डेफिनेटली हो त्यो। तर अहिले हामी हेरौँ जस्तो महिलाहरूले नेतृत्व गर्दै आएको संस्थाहरू घर परिवारहरूमा हेर्दै गयौँ भने मलाई त के लाग्छ नि, यो महिला समूह आमा समूह खोलेर चाहिँ बाउहरूले आफ्नो छुट्टै एउटा पृथक एउटा आफ्नो चाहिँ के भन्ने त्यो अब पितृसत्तालाई अझै माथि उभार्न खोज्नु भएको हो कि जस्तो पनि लाग्छ कि। किनकि आमा समूह भने छुट्टै राखिदिए, आमा समूहलाई कि तोलाउँदै चबा थेवा चप्रोकाम पिवा स्वागत लभ छैसी प्रभा, अनि केन्द्रीय कार्य समितिलाई चाहिँ अधिवेशन तय भएर च महिलालाई खलेतम फेरि साइड लगाइदिवा त छैली मुरो दिसी मुरो दिङ्गै होइन। चु चाहिँ पेलुसँग ता मात्रै आङी न्योला तमुमुला तमु युला सोच्दै गुरुङ राष्ट्रिय परिषद होस् वा अरू कुनै पनि सङ्घ संस्थामा होस्, महिलाहरू त्यसरी प्रयोग भएको छ कि छतरङ्गै पटक पटक आमा मलाई भिन्दो कार्यक्रम हेरेपछि त्यो लिली लिली टिल भइबा छलवाने आमामा के ओसो ओसो टिवगो अगाडि अगाडि टिवगो न्योला ता ठेल पर्दैन ती। महिलाहरूको जनसङ्ख्या नेपालमा पुरुषभन्दा बढी, महिलाहरूले घर धान्नुपर्ने, महिलाहरूले संस्कार संस्कृति धानिदिनुपर्ने, सर्लक्क तमु पोसाको छु कोही खेर फेरि आमामा फेरि खल पर्दिबा अनि च मञ्च र हेरेर भाषण लबा त्यही फेरि थान भन्दा उसो चाहिँ बाउ पार्टी म पुरुषहरू टिल पर्दिबा चु चाहिँ मन दियो सही आनन्दै बाउमा ngलमो बाचे पुसैमा हौ। तले विषय यो चाहिँ छैली ता चाहिँ देश सुधार लाल पर्यो। र आमाहरू पनि मैले अघि सुरुमा भनेको भनाइ, हामी महिला भएकै कारणले गर्न सक्दैनौँ, तिमी अगाडि बढ्न सक्दैनौ भनेर कुनै त्यस्तो सीमा कोरिएको छैन। हामी जे पनि गर्न सक्छौँ भने किन महिलाले चाहिँ तमु महिलाहरूले किन चाहिँ अब चाहिँ आफ्नो नेतृत्व चाहिँ लिन नसकिँदा? के हामी महिला समिति भनेर छुट्टै हुने, विद्यार्थी समिति भनेर छुट्टै भयो, अनि विद्यार्थीहरूलाई छुट्टै नाचगान गर्ने यतै पनि आमा समूहहरू फेरि स्वागत गर्ने खाजा खुवाउने कार्यक्रम मात्रै बिजी व्यस्त गराउने हो त। मैले यो पेलु सङ्घीय केन्द्रीय कार्य समितिको इतिहास पनि हामीले एकचोटि दोहोऱ्याएर हेरौँ। महिलाहरू यदि गयो भने अलिअलि उपाध्यक्षसम्म लग्यो, त्यहाँबाट त होइन अध्यक्ष बन्नुपर्छ भन्छन्। हिम्मत गर्नुहोस् न, अब आउने अधिवेशनमा तमुहरूको जति पनि संस्थाहरू छ तपाईँहरूले महिला आमाहरूलाई चाहिँ अध्यक्ष बनाउन कतिको सक्नुहुन्छ? तपाईँहरूको मन मुटुमा यदि पक्कै पनि आमाहरू अगाडि बढ्न चाहनुहुन्छ भने ल्याउनु पर्यो। आमाहरू अगाडि नसक्ने होइन नि त। हामी धेरै बारहरू राखिराखेको छौँ, महिला समूह आमा समूह भनेको छ, त्यस्तो गरेको छ। मैले यो अहिले किन यसरी भनेको भने मलाई यहाँ अहिले धेरैजनाले खिच्दै हुनुहुन्छ, यो मेरो मन्तव्य अरूले पनि सुन्दै हुनुहुन्छ होला। तमु समुदायभित्र पनि पितृसत्ता यति हाबी भएको छ कि त्यहाँ महिलाहरूलाई कुनै पनि बहानामा पछाडि पारिन्छ, हो कि होइन? महासचिवसम्म पुर्याउने, उपाध्यक्षसम्म पुर्याउने, चुनाव लड्ने बेला पुरा पितृसत्ता बाउहरू एकजुट हुने अनि आमाहरूलाई साइड लगाउने। हिम्मत गर्नुहोस् त। तमु पेलु सङ्घ केन्द्रीय समिति होस् वा तमु युला सोच्दै गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय समितिमा महिलालाई अध्यक्ष लान हामी किन हिम्मत गर्न सक्दैनौँ? लाजमर्दो कुरा यो छ कि गुरुङको पहिचानको लागि, गुरुङको मौलिकताको लागि स्थापना भएको भन्ने संस्थाहरूले तपाईँको केन्द्रीय कमिटीमा जब त्यहाँ महिलाहरूलाई अध्यक्षमा उठाउनु पर्यो नि, त्यहाँबाट फेरि त्यहाँ के हुन्छ, राजनीतिक घुसपैठ हुन्छ कि च खबा पार्टीमा गयो, च खबा पार्टीमा गयो, चम छलला त न्योला छैन मन द। तर राजनीतिक चेत चाहिँ न्यो फेरि लगभग लगभग शून्य म त। तोको देश र तो दसी तदिसी म तमुला ता तोगो नचु ता चाहिँ तमकी भिमदी तमुला क्री संस्था म नेपाल थान भन्दा थेवा संस्था म तोको भर्खरै जेन्जी आन्दोलन तजी तै च गोली लिएर आदेश पिमा मिलाइ पनि भोसिम च क्रेगी खेदिसिमु च गोली लैदिएर फेरि ध्वस्त त सिम ओछेत नारा च अब व्यवसाय मिनमा तमु थिलाई स्याइ स्याइ लमी फेरि क्रेगी खेदिसिमु